सर्वव्यापी सर्वशक्तिमान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आमेन।
आमेन।
किनकि हामीले जहिले जतिखेर जहाँबाट हामी परमेश्वरतिर फर्केर धन्यवाद दिन्छौँ, उहाँ हाम्रो बिचमा प्रकाशित हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
किनकि उहाँ अल्फा ओमेगा हुनुहुन्छ। उहाँ जो हुनुहुन्थ्यो उहाँ अहिले उहाँ नै हुनुहुन्छ, हामीलाई लिन उहाँ नै आउनुहुन्छ। तपाईँ हामी जब अलग हुन्छौँ, परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। आजको दिन तपाईँको दुःख परमप्रभुले आनन्दमा बदल्नु भएको होस्। हालेलुया। किनकि तपाईँ र हामी यस संसारमा हुँदाखेरि धेरै धर्म कर्म गऱ्यौँ, धेरै न्यास ध्यान, धेरै पूजापाठ, धेरै पोसाकहरू लगाउने, व्रतहरू, कपडाहरू चोखो, धेरै एउटा संस्कार थियो। अहिले पनि छ, मानिसमा पनि छ, छाछुतमा एउटा संस्कार छ, रीतिरिवाजमा, अनि हरेक यो धर्म कर्मबाट बनिएर बाँधिएको संस्कारलाई चाहिँ परमप्रभुले प्रेममा बदल्नुहुन्छ। हालेलुया।
हालेलुया।
जब परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, परमप्रभुले जब हामीलाई आशिष दिनुहुन्छ, उहाँ असाध्यै दयालु हुनुहुन्छ। हालेलुया। परमप्रभुको आशिष महान छ। आमेन। परमेश्वरलाई हामीले एकदम नजिकबाट हेर्न सक्छौँ। परमेश्वरलाई आज हामीले एकदम नजिकबाट हेर्न सक्छौँ। हालेलुया। किन भन्दाखेरि परमप्रभुको प्रेम चाहिँ असाध्यै मिठो छ। किनकि तपाईँ र मेरो लागि उहाँ आफै शरीर भएर आउनुभयो। तपाईँ र मेरो लागि उहाँ आफै कलवरी क्रुसमा टाँगिनु भयो। अनि शरीर जसरी उहाँको तोडियो, चिरियो, उनियो, अनि त्यहाँबाट बगेको रगतबाट आज हाम्रो उद्धार भयो। उहाँको शरीरमा परेको कोर्रा र चोटबाट हामी निको भयौँ। आमेन। पवित्र बाइबलले यसरी भन्छ। अनि हामीले प्रचार गर्दाखेरि धर्म प्रचार होइन, संस्कार रीतिरिवाज प्रचार होइन, संस्कार र रीतिरिवाजलाई बाँधिएका कुराहरूलाई खोल्ने प्रचार। हाम्रो भित्र पहिला ती कुराहरू बाँधिएका थिए, आज हामी स्पष्ट थाहा पायौँ। बाइबलले भन्छ, तर देवताहरूमा भरोसा राख्नेहरू र तपाईँहरू नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्। अब हामीले ढुङ्गोलाई देवता भन्यौँ। ध्यान दिएर सुन्नुहोस्, हामीले कुनै पनि कुरालाई हातमा बनायौँ, काठलाई, सुन चाँदीलाई हामीले देवता भन्यौँ, अनि हामीले त्यसलाई फेरि आफै पूजा गर्न थाल्यौँ। तर यहाँनिर बाइबलले के भन्छन्, तीबाट हामी चाहिँ लाज मर्दो भयो, अनि हामीले सत्य ईश्वरको पास गयौँ। उहाँलाई हामीले पुकार्दाखेरि हाम्रो आत्मामा, हाम्रो शरीरमा, हामीले गरेको त्यो व्यवस्थामा हामीले स्वतन्त्र पायौँ। हालेलुया।
हालेलुया।
छुटकारा पायौँ। यहाँनिर परमप्रभुलाई जब हामीले जान्यौँ भने, हाम्रो ईश्वरलाई जब हामीले चिन्यौँ भने हामी के हुन्छौँ? आशिषित हुन्छौँ।
आमेन।
हामी कहीँ गए पनि हामी दुखी हुन सक्दैनौँ, हामी आशिषित हुन्छौँ। अनि बाइबलले भन्छ, हामी आज ती कुराहरूमा छैनौँ जो कुराहरू परमप्रभुको सामने घृणित छन्। हामीले के गर्यौँ? ईश्वरले बनाएको कुरालाई हामीले ईश्वर मान्यौँ। हाम्रो ईश्वरले, सृष्टिकर्ताले यो ढुङ्गोलाई, सुन चाँदी, यो पहाड, माटो, काठ, सबै कुरालाई हामीले के गर्यौँ? ईश्वर मान्यौँ। अनि परमेश्वरले के भन्नुहुन्छ? त्यो ईश्वर होइन, त्यो चाहिँ मैले तिमीहरूको लागि बनाइदिएको हो। अनि एउटा त्यो भाग हो। अब हामीले तिनीहरूलाई के गर्यौँ? तिनीहरूलाई हामीले पन्सार डाइरेक्ट बनाउने कारिगर, मेकानिकसँग हामी कनेक्सन भयौँ। तपाईँले उदाहरण गर, म आज तपाईँलाई एउटा दिन्छु। हामीले घर बनाउँदाखेरि हामी जति पनि सिस्टमेट गर्छौँ, मिस्त्री, बालुवा, ढुङ्गा, यो हर हिसाब जस्तो घर बनाउँछौँ त्यो निकाल्छौँ। त्यो पनि होइन, हामी नक्सा पनि निकाल्छौँ, हामी इन्जिनियर पनि लाउँछौँ, त्यो पनि होइन। त्यो घरको सबैलाई लिएर असल बनाउने चाहिँ ठेकदारलाई पक्रिनुपर्छ। त्यो ठेकदारले सही मिस्त्री लगाएर सही तरिकाले काम गर्यो भने त्यो घर असल जग बन्छ। हालेलुया।
हालेलुया।
त्यसै गरी संसारलाई चाहिँ ईश्वरले बनाएको हो। यो प्रक्रियालाई हामीले नहेरिकन डाइरेक्ट बनाउने, फेस टु फेस त्यो बनाएर हामीलाई बनाएर राख्नेसँग हामी फेस टु फेस जाँदाखेरि हामीले के गर्यौँ? आशिषलाई अपनायौँ। हालेलुया। यसले गर्दाखेरि परमप्रभुमा तपाईँ र हामी धन्यको हुँदाखेरि हामीले किन हाम्रो यीशु आउनुभयो, यीशुको नाम किन राखियो, यीशुको अर्थ के हो, उहाँ के हुनुहुन्थ्यो, के भन्नुभयो अनि उहाँ कस्तो हुनुहुन्छ भन्दा बाइबललाई मजाले लिड गरेर तपाईँले पढ्नुभयो भने यीशुलाई तपाईँले विश्वास गर्दा तपाईँभित्र भएको खराब आदत निक्लिन्छ, खराब कुराहरूबाट बदलिन्छ, नराम्रो चालचलनबाट असल कुरामा जान्छ। अब हेर्नुहोस् है, कति मान्छेलाई आज यो संसारमा विदेशी धर्म, डलरे धर्म, क्रिस्चियन हाम्रो धर्म होइन, हाम्रो सनातनी धर्म भन्ने यो अभ्यासहरू छ। तपाईँ र हामी सबै एउटै धर्मका मानिस हौँ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Amen.
तपाईँले जान्नुभयो भने अनि तपाईँले यो कुरा बुझ्नुपर्छ, शान्ति जहाँ छ तपाईँ र ममा, म पनि त्यही ठाउँबाट आउँदाखेरि शान्ति पाइनँ, यीशुमा आएर शान्ति पाएर तपाईँहरूले पनि शान्ति पाउनुभयो। यसले गर्दाखेरि म अझै तपाईँलाई एउटा कुरा भन्छु, यीशुलाई विश्वास गर्नु भनेको नराम्रो बाटो डोर्याउनु होइन,
Yes.
खराब बाटो डोर्याउनु होइन, झगडा मारामा यो हरेक कुराहरू खान पिउन झगडा भण्डाखोर होइन। यीशुलाई विश्वास गर्दाखेरि सोही र सत्य र असल कुरा सिक्नको लागि, असल बन्नुको लागि र आफूभित्रको खराबलाई निकालेर असल बन्नुको लागि, मानिसलाई एउटा शरीरमा ढाक्नुको लागि तपाईँले यसरी कल्पना गर्नुपर्छ, यो शरीरको वस्त्रलाई निकालेर तपाईँले हेर्नुहोस् त, शरीरको कपडालाई फ्याँकेर तपाईँ नाङ्गो भएर हेर्नुहोस् त कति घिनलाग्दो देख्नुहुन्छ। त्यसै गरी शरीरलाई राम्रो बनाउन तपाईँले राम्रो वस्त्र लाउनुपर्छ। तपाईँको रङरूपमा मिल्ने कलरको वस्त्रलाई लगाउनु भयो भने तपाईँ राम्रो व्यक्ति बनिन्छ।
Yes.
त्यसै गरी यीशुलाई लिनु भनेको तपाईँको भित्रको खराब आदतलाई हटाएर राम्रो बन्नु हो। त्यो व्यक्ति राम्रो बनेपछि तपाईँको बाहिरी स्वभाव पनि राम्रो बन्दै जान्छ। बाहिरी चलचल के भन्छ रीतिरिवाज संस्कार पनि बाहिर अटोमेटिक बन्छ। मैले यीशुलाई विश्वास गरेँ, मैले यीशुमा बत्तिसमा लिएँ, मैले उद्धार पाउँछु मुक्ति पाउँछु भनेर विश्वास गरेको होइन। मेरो श्रीमती राम्रो होस् भनेर म छिन्ताङ्गी देवीलाई पूजा गर्नु आउँदा धरानमा विश्वास गरेँ, रक्सी खाएँ, विश्वास गरेँ, बत्तिसमा लिएर रक्सी खाएँ, तर 31मा बम्बई पुनामा परमेश्वरले गुन्द्रीसँगै उठाएर फाल्नुभयो। अहिलेसम्म रक्सी म भित्र आउन सकेन, किनकि म भित्र येशू आउनुभयो।
Amen.
अनि अर्को कुरा, अब मसँग यस्ता रोग बिमारी थिए, मसँग आउन सकेन, मसँग येशू ख्रीष्ट आउनुभयो। अब येशू ख्रीष्ट आएपछि अब म प्रार्थना गर्दा भिडियो कलमा रक्सीका आत्माहरूले छुटकारा पाउँछन्, पति पत्नीमा भएको भण्डाखोरबाट निको हुन्छन्, रोगी बिमारीहरूबाट मानिसहरू निको हुन्छन्।
Yes.
प्रभुलाई धन्यवाद, हालेलुया, thank you Jesus. परम प्रभु हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, किनकि जब हामीले त्यो सत्यभित्र हामी पसेर त्यो सत्यलाई हामीले अपनाएर हामी सत्यभित्र आयौँ भने हाम्रो जीवन राम्रो बन्छ। हालेलुया। आज तपाईँ र हाम्रो लागि येशू ख्रीष्टले असल जीवन दिएको छ।
Hallelujah.
अब हेर्नुहोस् त, तपाईँ यस्तो कुराहरूबाट निकाल्नुभयो। यशायाको 42 यहाँनिर के भनेको छ 17ले, तर देवताहरूमा भरोसा राख्नेहरू, यहाँ हेर्नुहोस् है, देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईँहरू नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्।
Yes.
कस्तो लाजमा? अब यहाँनिर अनि कस्तो मूर्ति र कस्तो देवता भनेको छ, जस्तै ईश्वरले बनाएको आकाश, चन्द्रमा, सूर्य, घाम, डाँडा काँडा, अनि व्यर्थका अन्य भाषा, अगमबानी, अनि यो ढुङ्गो माटो, यो सबैमा भरोसा गर्ने लाजमा पर्नेछन्। आज मानिसहरू अगमबानी अत्तो नपत्तो गरिरहेछन्, अझ मानिसहरू अन्य भाषा भनेर पुरा अत्तो नपत्तो बोलिरहेछन्, तर ख्रीष्ट हामीभित्र भएपछि सबै कुरा समयमा प्रकट हुन्छ।
Amen.
कहाँ कोसँग बोल्दाखेरि कुन भाषा बोल्नुपर्छ, कोसँग बोल्दा कसलाई अगमबानीको जरुरत छ, पवित्र आत्माले आफै प्रकाशमा लानुहुन्छ, प्रकटीकरण भन्छ त्यसलाई।
Hallelujah.
तर यहाँ मानिसले के गरे, यी सबै परमप्रभुले बनाएका कुरा र दिएका कुरालाई ईश्वर मानेर पछाडि परे। भन्नु खोजेको कारण अन्य भाषाको पछाडि परेका छन्। अनि ल्याओ अरे, फायर अरे, पक्ड अरे, यो सबै कुरालाई मिलाउनु नजानेर सिस्टमेट पवित्र आत्माको योजना हाम्रो जीवनमा अलग छ। मानिसलाई दिएको कुराले उफ्रेर गएर आराधना गर्नु अलग छ। यसले गर्दाखेरि हामीलाई परमेश्वरले लाजमा नपर्नुको लागि यो ढुङ्गा, माटो, आकाश, पृथ्वी यो सबै कुराहरूबाट अलग गरेर फेस टु फेस आशिष र आराधना, फेस टु फेस स्वर्ग र अनन्तको राज्यमा प्रवेश गराउन यीशु ख्रीष्ट नाम दिएको।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँ र हामीले सबै कुराहरू भोग्यौँ, तर हामी यो कुराबाट के हुन्छौँ? आफै शर्मदार लाजमा पर्छौँ। तर परमेश्वर पवित्र आत्मा यस्तो हुनुहुन्छ, तपाईँले यो कुरालाई जान्नु भने विशेष गरी परमेश्वरको आत्मा तपाईँको भित्र, तपाईँको आत्मामा स्वर्ग बनाउन थालेपछि तपाईँको शरीरको हरेक कुराहरू बदलिन थाल्छ।
Amen.
त्यो शरीरको आजको बाइबल शिक्षामा कैयौँ मान्छेहरूले नजानेर मानिसलाई सुधार्नको लागि बाइबल क्लासमा लग्छन्, तर हामीले पवित्र आत्मालाई नपाइकन कोही व्यक्ति सुध्रिन सक्दैन, बदलिन सक्दैन। यो वचनले बनाएको संसार हो, वचनले बनाएको सृष्टि हो। अनि वचन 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 भन्छन्। यीशुलाई खोज्ने ढङ्गै अलग भइरहेछ मानिसहरूलाई। वचन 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 भन्छन्, तर पवित्र आत्मा तपाईँमा आउनुहुनेछ, तपाईँले शक्ति पाउनु हुनेछ।
Yes.
पवित्र आत्मा आउनुहुनेछ, तपाईँले प्रकाश पाउनुहुनेछ।
Amen.
पवित्र आत्मा आउनुहुनेछ, तपाईँ बुद्धिको व्यक्ति बन्नुहुनेछ। पवित्र आत्मा आउनुहुनेछ, तपाईँ जग बनाउने व्यक्ति, निर्माण वचनलाई तयार गर्ने व्यक्ति बनाउनुहुनेछ।
Amen.
तपाईँ जहाँ बोल्नुहुन्छ त्यहाँ वचनले काम गर्छ, तर पवित्र आत्मा तपाईँ नभएपछि खोक्रो वचनले काम गर्दैन। खोक्रो वचन भनेको यो ढुङ्गो, पहाड, हिमाल परमेश्वरले 6-7 दिनमा बनाउनु भयो, मानिसलाई बनाउनु भयो, विश्राम लिनुभयो, यो निम्बु बनाउनु भयो, केरा बनाउनु भयो, यो सबै वचनद्वारा बनेको।
Yes.
पृथ्वीलाई अधिकार दिनुभयो, उत्पन्न भयो। अहिले पवित्र आत्मा आउनुहुन्छ, दान वरदानहरू अहिले मान्छेले अझै सेवकाईमा जाने छैन। म पास्टर अरे, अगमवक्ता अरे, तपाईँको भिजल त्यस्तो छ, तपाईँको, म यो पछि तपाईँहरूलाई मजाले सिकाइदिन्छु। अनि तपाईँ यो ओहो तपाईँमा त त्यो दान वरदान, अह पवित्र आत्मा भएको मण्डलीमा सबैमा दान वरदान। हिजो मैले यो बहिनीलाई यो उहाँलाई दिदीलाई भन्दै थिएँ, उहाँले पनि देख्नुहुन्छ अरे। अनि जब मान्छे देख्ने व्यक्ति यस्तो हुँदैन, जसले पनि देख्छ। हाम्रो आत्मा छ, यीशु ख्रीष्टको आत्मा छ, लुसिफरको आत्मा छ, जो शैतान भनिन्छ। लुसिफरको आत्मा चाहिँ शैतान हो। लुसिफर दियाबल बहकाउँछ, त्यसले पागल बनाउँछ, आत्महत्या झुन्डाउँछ, टेन्सन दिलाउँछ, निन्द्रा भोक प्यास अलग गर्छ, चिन्ता बढाउँछ, घर परिवारमा मेलमिलाप दिँदैन। उह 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 कालो कालो मान्छे झ्याब्रे मुङ्ग्रे देख्यो भने उह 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 भन्छ, अझै नराम्रो भाषा बोल्छ। अझै नेपाली भाषामा त तपाईँहरूले जान्नुभएको होला, नराम्रो बुढाबुढीलाई देख्यो भने बोक्सी भन्छ। त्यस्तो हुँदैन, कोही बोक्सो बोक्सी हुँदैन। मानिससँग अशुद्ध आत्मा आउँछ, त्यो अशुद्ध आत्माले मानिसलाई भरमा, अब त्यही धामीले, त्यही झ्याङ्ग्रीले, त्यही के भन्छ बोक्सी भन्ने शब्द मिलेर काम गर्ने हो। तर यहाँ मान्छेले हेराइमा लटपटाइदिएको छ। बाइबलमा मजाले पढ्ने हो भने त्यो चाहिँ अशुद्ध आत्मा हो, त्यो चाहिँ ईश्वरको खिलाफी आत्मा हो। अनि मान्छेले अहिलेसम्म क्रिस्चियनहरूले थाहा नपाएर ऊ फलानाले गर्दा मलाई बान हान्यो, फलानाले गर्दा यो हान्यो। यीशुलाई राख्ने मान्छेहरूमा केही हान्दैन, कसैले केही हान्दैन।
Amen. Yes.
यीशुलाई नराख्नेहरूमा लोइमोते लगाइदिइहाल्छ, शैतानले बिमार हालिदिन्छ। अनि शैतानले हाम्रो चेतलाई हराइदिन्छ, शैतानले हाम्रो मनलाई कब्जा गरेको छ, उडाइरहेको छ चोर बाख्रा जस्तो। चोर बाख्रा र भेडा एउटै बगालमा लानु अनि कोदो रोपेको बारी लगाइदिनु, बाख्रा चोर बाख्राले धुरुक्कै रोन्छ, भेडा एकोहोरो बसिरहेको छ। भेडाले गलाउँदैन, चोर बाख्राले गलाउँछ। मानिसको विश्वासीहरू नजानेर चोर बाख्रा जस्तो शैतानलाई राख्दैछ, शैतानले जे भन्यो त्यसमा कुदेर दुःख पाएर हस्पिटलमा किरा परेर मर्दैछन्। यो हस्पिटलमा मर्न, किरा पर्न, दबाई औषधिमा पुरा नष्ट हुनुलाई परमप्रभुले हामीलाई वचन पठाएको होइन। अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ। तपाईँसँग पवित्र आत्मा र तपाईँको कनेक्सन हुने बित्तिकै तपाईँ एउटा उज्यालो संसार बन्छ।
Amen.
आज हाम्रो कुलमान घिसिङले उज्यालो संसार भने जस्तै तपाईँ र परमेश्वरको आत्मा भएपछि उज्यालो संसार आउँछ।
हालेलुया। आज मानिसले कति कुरा नजानेर के भएको छन्, धोका परेको छ। यसले गर्दाखेरि तपाईँ र हाम्रो जीवन असल हुनुको लागि बाइबलको वचनलाई एकदम गूढ तरिकाले जान्नुपर्छ। आमेन, हालेलुया।
Amen.
एउटै कुरोले परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, एउटा सानो कुरोले तपाईँलाई ठुलो आशिष दिनुहुन्छ। जस्तै लुकाको पुस्तकमा यति राम्रो कुरा लेख्नुभयो। अब म के भन्छ, रायाको दानाको घटना, विद्युको घटना भनेछु, रायाको दानाको घटना, विद्युको पनि त्यस्तै छ। रायाको दाना, परमप्रभुले के भन्नुभयो, तैँले रायाको दाना जति विश्वास गरिस् भने के हुन्छ अरे, त्यो पहाडलाई हटेर यहाँ आइज भन्नु नि आउँछ। ल हेर्नुहोस्, अब तपाईँले के विश्वास गरेको छ? यसको अर्थ रायाको दाना भनेको तपाईँले एउटा वचनको प्रकाश जान्नुभयो भने तपाईँले यति धेरै आशिष पाउनुहुन्छ, आफै प्रकाशित भएर बग्न थाल्नुहुन्छ।
Amen. Amen.
Phone आयो। फोन।
कटाइदिनु,
सार्वधान।
कटाइदिनु। हालेलुया।
Hallelujah.
त्यसलाई त्यो फोनको भागलाई यसरी गर्दैन। हालेलुया।
Hallelujah.
तपाईँलाई यो भनेको राय, ओहो हाम्रो प्रभुले आज अझै अझै ज्ञानी बुद्धिजीवी बाइबल कलेजका टिचरहरूलाई थाहा छैन। अझै यहाँनिर के भन्छन्, रायाको दाना विश्वास तपाईँको नभएर ए यस्तो के को 10 मास र दान भेटीमा लगिहाल्छन्। रायाको दाना जति विश्वास नभएर तपाईँले प्रभुले रोग बिमार हालेको, राजाको राजा, डक्टरको डक्टर, प्रार्थना उल्टो बनाइदिइहाल्छन्। रायाको दाना जति तपाईँ र हाम्रो हृदयमा परमप्रभुको एउटै भागको अध्याय, एउटै वचनको अध्याय गएर टच भइदियो भने प्रकाशको बाटो खुल्न थाल्छ। त्यसको अर्थ हो समुद्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। अब त्यो प्रकाशलाई खुलेर परमेश्वरसँग हिँड्न अनि तपाईँभित्र ऊ आज अब म तपाईँलाई भन्छु, अस्ति हाम्रो माओदिनबाट राति बिमारी भयो, यहाँ ल्यायो, यहाँ अगमबानी खुल्यो, परमेश्वर देख्यो, दान वरदान खुल्यो, तपाईँले भिडियो हेरिरहेछ, सुनिरहेछ। हिजो मलाई भोइस मेसेज, अहिले म तपाईँलाई सुनाइदिउँला, भोइस मेसेज गर्यो, रातभरि आज चर्चमा प्रार्थना राखेर स्वर्ग र नर्क देखाएर ऊ शरीर यहाँ छ, आत्मा छैन उसको। अहिले माओदिनमा मलाई फोन आइरहेछ। अनि अघि म यहाँ प्रार्थना गर्दाखेरि म उसको आत्मा र म र परमेश्वरको आत्मा कनेक्सन हुँदै थियो। ओ जिजस, हालेलुया। पवित्र आत्माले चाहिँ कनेक्सन गर्नु हुँदैछ। हालेलुया। किनकि उसको विश्वास थियो माओवादी त्यति टाढा डाँडामा, सङ्घ सभामा म यहाँ, अनि म यहाँ प्रार्थना गरेँ, त्यो फोन गर्ने बित्तिकै चिन्ता नगर्नु।
Hallelujah.
बुढाले के भन्यो, पास्टर बुवा तपाईँको छोरी त स्वर्ग र नर्क देख्नु गयो, ऊ अब 2 दिन कति अब अहिले हिजो राति 12 बजीदेखि सायद आज 12 बजीसम्म होला कि भोलि, त्यो त मैले पुरा सुनिनँ, तर प्रार्थना गरेँ कनेक्सनमा भइहालेँ। हालेलुया, हालेलुया। अनि कनेक्सनमा भएँ, मलाई आनन्द आयो।
Hallelujah.
ओ जिजस, हालेलुया। उसको आत्मा यतिखेर स्वर्गमा छ, ऊ चाहिँ शरीरमा। तपाईँले भिडियो मैले खिचेर पठाउनु भनेको छु, पठायो नि हेर्नुहोस्। अब उसको शरीर मात्र यहाँ छ, छैन चेत, हरायो, मरे तुल्य भयो। उसलाई लगेर गाडी दिए पनि मरे तुल्य भयो, तर गाड्न त दिनुहुन्न प्रभुले, देखिराख्नु भएको छ, स्वर्गदूत सुरक्षा हुन्छ। अनि उसको जीवनमा आराधना सुरु हुँदैछ अहिले। अनि अघि उहाँ भन्दै थिए, पास्टर बुवा तपाईँको छोरी त स्वर्ग नर्क गयो, राति 12 बजी मैले भोइस मेसेज पठाएको छु, तपाईँले फोन उठाउनु भएन, म चर्चमा जानु अगुवाई भयो, म प्रार्थना जाँदैछु। अनि अस्तिदेखि मसँग ऊ प्रार्थना गर्दा छुटकारा भयो। अनि पवित्र आत्माले भन्नुभयो म यसलाई लान्छु स्वर्ग र नर्क। यहीँ लान योजना थियो प्रभुको, यहाँ आएर धेरै घुमे। धन्यवाद उहाँहरूको मण्डली, मण्डलीको फरक पर्दैन, जहाँ पनि लान सक्नुहुन्छ।
Amen.
अनि मैले उहाँहरूलाई प्रार्थना गर्नु भने, प्रार्थना गर्ने, सङ्गति गर्ने, मरे जस्तै हुन्छ त्यो व्यक्ति। जब आत्मा निक्लिन्छ नि केही थाहा पाउँदैन, यहाँ शरीर पनि देख्दैन। शरीर भनेको 5-6 फुटमा देख्ने, म त्यस्तै आत्मा र शरीर हुँदा मलाई स्पष्ट थाहा छ। हाम्रो आत्मा, मरेको मान्छेको आत्मा के हुन्छ भने शरीर लड्छ, आत्मा मण्डलाउँछ, हेरिरहेको छ, घुमिरहेको छ। ईश्वरको सन्तान छ भने पवित्र आत्मा चाहिँ स्वर्गदूतसँग, पवित्र आत्मासँग हाम्रो आत्मा हुन्छ। स्वर्गदूत पनि हुनुहुन्छ गाड, त्यही भएर यीशु बाटो। हालेलुया। अनि हामी यस्तो दामी गवाई अब तपाईँहरूले सुन्नुहुन्छ युट्युबमा, हेर्नुहोस् त कस्तो आनन्दको कुरा, अचम्म लाग्यो। परमेश्वरले बोली बोली काम गर्नुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
त्यो कति ठुलो दर्शन। अनि मैले याद गर्दै थिएँ, उसले भनेको मान्यो भने धेरै ठुलो अगाडि काम गर्नु सक्छ। हालेलुया।
Hallelujah.
रहस्य कुराहरू खोल्नुहुन्छ, कसैलाई त्यसरी गर्नुहुन्छ, कसैलाई कसरी गर्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ र हाम्रो आत्मा चाहिँ ख्रिस्टको आत्मासँग भएपछि कुनै पनि शक्ति पृथ्वीमा खडा हुन सक्दैन, केवल येशू ख्रीष्टको मात्र शक्ति खडा हुन्छ। आमेन। यसरी तपाईँले बुझ्नुपर्छ। आज यो भयो अरे त्यो भयो, हाम्रो भूमिमा हाम्रो ठाउँमा त यस्ता कुराहरू आयो भने के भन्छ, श्रापित कुराहरू आएर योजना गर्यो भने पनि आशिषमा बदलिदिनुहुन्छ। खराब कुरा फ्याँक्यो भने यहाँ त धन उत्पन्न हुन्छ। परमेश्वर धनको मालिक हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि हाम्रो विश्वासीहरूमा अबुझ तरिकाले सेवकाई भएर नजान्नको कुरा र नबुझ्नको कुरा यहाँ घटना भयो क्या। अब तपाईँलाई एउटा कुरा, ब्रेक बेगरको गाडी कुदायो भने दुर्घटना हुन्छ। विश्वासीले आफ्नो परमेश्वरको आत्मा र आफ्नो आत्मा नजानेर दुर्घटना हुन्छ, त्यति हो फरक। अनि कहाँ छ अरे फलानु बुढीलाई देख्यो भने बोक्सो भन्यो, बुढोलाई देख्यो भने बोक्सो भन्यो, दोष लगायो, मूर्ति पूजा भन्यो, यो केही पनि होइन। ख्रीष्टको आत्मा, हाम्रो आत्मा, लुसिफर दियाबलसको आत्मा, यति जानेपछि सिद्धियो, अरू केही जान्नै पर्दैन। लुसिफरको आत्मा, दियाबलसको आत्माले पापको उत्पन्न गराउँछ, शैतान भनिएको छ, ईश्वरले माथिबाटै फालिदिनु भयो। ख्रीष्टको आत्मा, परमेश्वरको आत्मा आएर शरीरमा उत्पन्न भयो, देहधारी भयो, मरियमको पेटमा बनियो। हामी पनि त आमाको पेटमा बनियौँ नि त, हामी कहाँ त, हामी त खुन्ता थियौँ नि, के थियो र यति पानी, हामी चाहिँ शरीर चाहिँ कसरी बन्यौँ? त्यसै गरी उहाँको आत्मा अनि हाम्रो आत्मा, अनि यति जान्यौँ भने यीशुको आत्माले स्वर्ग देखाउँछ। हाम्रो आत्मा र यीशुको आत्मा जुटेपछि क्या मजा आउँछ।
Yes.
ओहो, केटा र केटीले I love you भनेको थाहा चाहिँ छैन। I love you मेरो बुढो भन्दा त्यो बुढो ज्यानै गरेर अँगाले जस्तै हुन्छ नि। येशूलाई पनि मेरो येशू I love you भन्दा भित्रैबाट अँगाल्नुहुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
अब यीशुले अँगाल्दा तपाईँ हमेसै धनी आशिषित व्यक्ति। केटा र केटीले बाहिरको लभ म्यारिज गरेर I love you भनेर अँगाल्दाखेरि दुर्घटना, त्यति फरक हो। त्यही भएर परमप्रभु आत्मा हुनुहुन्छ, अनि यीशुको आत्मा र तपाईँको आत्मा भएपछि सबैमाथि राज्य दिनुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
अनि तपाईँको प्रार्थनाले हाम्रो देश, हाम्रो प्रार्थनाले येशूको नाउँमा हामीले प्रार्थना गर्दाखेरि हाम्रो देश आशिषित हुन्छ, हाम्रा छर छिमेकीहरू राम्रो हुन्छन्, आशिषित हुन्छ।
Yes.
हामी त यहाँ केही टुना मुना तन्त्र मन्त्र गर्ने, बलिदान चढाउने, उल्टो र टुल्टो बान हानाहान त गरे होइन नि।
होइन।
हे यहोवा परमेश्वर सर्वशक्तिमान सृष्टिको मालिक, आशिष दिनुहोस् भनेको नि।
हो।
अनि त्यहाँदेखि उसले आशिष दिनुहुन्छ। परमेश्वरको आत्मा महान छ। हालेलुया।
Hallelujah.
परमेश्वरको आत्मा महान छ। हालेलुया। किनकि उहाँको आत्माको भरपुरी चाहिँ हामीले जान्नुपर्छ।
Hallelujah.
परमप्रभुले तपाईँलाई सियोनबाट आशिष दिनुभएको होस्। आजको सानो छोटो सेवा सङ्गति, पवित्र आत्मा हाम्रो साथमा हमेसा बडो भएर हुनुहुन्छ। किनकि सेवा सङ्गति राम्रो हो, गर्नुपर्छ, तर हामी कुन तरिकाले परमेश्वरको व्यवहारमा उतार्ने त्यो चाहिँ ध्यान दिनुपर्छ। अनि प्रभु भाइले पनि घर बनाउनु हुँदैछ, आशिष दिनुभएको होस्। तपाईँहरू पनि यात्रामा जानुहुन्छ, यत्रो टाढाबाट आउनुभयो, आशिष दिनुभएको होस्। सबै कुरा परमेश्वरको लागि होस्, महिमाको तपाईँ येशूको नाउँमा।
Amen.